तपाईँ भुजेलले ल्याएपछि तामाङ हुन्छ कि भुजेल हुन्छ? अलिकति के भुजेलले ल्याएपछि तामाङ हुन्छ कि भुजेल हुन्छ?
तामाङै हुन्छ।
तपाईँले के के भनेर चाहिँ इन्टरभ्यू दिनु?
तामाङको जात फेर्दैन के,
मान्छे एउटा कुरा जातको कुरा हुँदैन क्या। म भुजेलले होइन, ओमलाई तल राखेर कुरा गर्नु न, भुजेलको छोरा ल्याएपछि भुजेल हुन्छ नि त तामाङ नि।
तामाङको छोरी चेलीको जात फेर्दैन, म हुँदैन।
होइन, तामाङ तामाङै हुन्छ, भुजेल भुजेल, जे पनि अहिले त संविधानले दिएछ नि त।
तपाईँ जे पाए त्यही बोल्ने, फेरि जे पाए त्यही नबोल्नु नि।
ए होइन, तपाईँ आवेशमा नआउनुहोस् न, आवेशमा नआउनुहोस्, आवेशमा
फेरि
के भएको कुरा गर्दा चाहिँ कस्तो जे पाइ त्यही हो र? हाम्रो तामाङको छोरी चेलीको थर फेर्दैन भनेर थाहा छैन? तामाङको रीतिरिवाज के जानेछ र?
कस्तो मान्छेहरू, भुजेलले ल्याएपछि भुजेल हुँदैन भने कस्तो कुरा गरे?
कस्तो मान्छे हो र अनि? त्यस्तो सुरुवातमै झगडा
छोरी
होइन, त्यो ऊ बेला हुन्थ्यो, ऊ बेला हुन्थ्यो, अहिलेको बेला
गरेर बस्छ र?
उबेलाको कुरा होइन क्या, हाम्रो चाहिँ अहिले पनि रीतिरिवाजमा चाहिँ तामाङको छोरी भुजेलले ल्याए भुजेलै हुन्छ
हुँदैन, अहिले आधुनिक जमाना हो। यदि उहाँले
हुँदैन।
होइन, अनि न्यावरले लए न्यावरै हुन्छ, बाहुनले लए बाहुनै हुन्छ होइन।
होइन, गुरुमाले यदि थर चेन्ज गर्न चाहनु भएन भने हुँदैन।
होइन, तपाईँ उचाल्ने पछार्ने काम नगर्नु क्या। तपाईँ इन्टरभ्यू लिनु होइन, इन्टरभ्यू लिँदा पनि जनतालाई चाहिँ सत्य तथ्य निष्पक्ष चाहियो नि त।
होइन, तपाईँले किन चित्त दुखाइ? उहाँले चाहिँ नि
चित्त दुखाइ भन्दा पनि तामाङ भन्नेमा ठिक छ, ठिक छ, तर प्रकाश भुजेल नै तामाङ हुनु पऱ्यो नि त त्यसमा। अनि लमिन भुजेल र प्रकाश भुजेल भनेर दिए भइगयो नि त, केलाई त्यो
घरमा बस्ने हिँड्नु न तपाईँ, भइहाल्छ नि।
तपाईँले नचाहेको नचाहेको कुरा नगर्नु, यो रेकर्डबाट हटाएपछि यस्ता कुराहरू चाहिँ विचार गरेर बोल्नु न
घर चाहिँ बस्ने हो त। ल ल, उहाँको पनि कुरा अहिले त लेडिज फर्स्ट है, लेडिज फर्स्ट। होइन गुरुमा हेर्नुहोस् त, उहाँ त सुरुमै रिसाउनु भयो तपाईँलाई भुजेल भन्दाखेरि, ए तामाङ भन्दाखेरि।
उहाँलाई जित्नुपर्ने के झुटो कुरा पनि नचाहिँदो कुरा उहाँले आफै बोल्नु।
होइन। अनि तिम्रो म घर ज्वाइँ बस्ने मान्छे हो त म,
अनि तपाईँको चाहिँ म तामाङको केटी भुजेल हुने मान्छे हो र?
यस्तो कुरा
के हो त,
के तामाङ हुँदैन कि?
घर जम्मै बस्ने भए चाहिँ हुने?
उहाँलाई नि यसो कुरा लगाइदिएको नि उहाँले यस्तै
गुरु गाह्रो छ है, गाह्रो छ।
जानुहोस् भन्नुहोस्।
कसरी बितिरहेछ दिनहरू?
दिन यसरी बितिरहेको छ, रमाइलो छ जिन्दगी। र यस्ता कुराहरू बकनफेसी कुराहरू चाहिँ मेरो अगाडि नल्याउनुहोस्।
गुरुमाको कसरी चलिरहेछ?
के
यस्तै छ। जे होस्, दाम्पत्य जीवन एकदमै राम्रो चलिरहेछ। मुस्ताङको यात्रा भर्खरै सकेर आउनुभयो, घोडा चढी गर्नुभयो गुरुमाले, घोडा चढेर उहाँले मजाले दोहोऱ्याउँदै गर्नु।
फेरि घोडा चढी होइन चढेर आउनुभयो भन्नु न, के चढी के हो, कस्तो अचम्म कुरो के हो? तपाईँ अलिकति के पानी खाएर आउनु भएको छ कि के हो तपाईँ?
होइन, उहाँलाई घोडा चढी गराउनु भयो नि त तपाईँले, घोडा तान्दै तान्दै मजाले हिँडाउनु भयो, कस्तो लाग्यो? रानीलाई हिँडाए जस्तो लाग्यो गुरु?
बुढीलाई हिँडाएको, रानीलाई हिँडाएको भए रानी त उहाँ दरबारभित्रको होला त नि, बुढीलाई हिँडाएको बुढी
बुढीलाई पनि रानी भन्छ नि मायाले।
के भनेको नि तपाईँलाई त्यो चासो भएको कुरा होइन। तपाईँ के प्रश्न सोध्नुहोस् न, के को चासोमा आउनुभयो आज तपाईँ खास?
रानी जस्तै हुनुहुन्छ म्याम, यति राम्रै हुनुहुन्छ गुरुमा।
तपाईँलाई राम्रो लाग्यो?
होइन, प्रकाश भुजेलको गुरुमा भनेपछि सबैले कति राम्री भन्नुहुन्छ।
अनि स्याबास, त्यसो भए खुट्टा ढोग्दै भइगयो।
ल
होइन, म त ढोगिहाल्छु नि, हाम्रो चेली बेटी होइन, कुन ठुलो कुरो भयो।
तपाईँको त हाम्रो पऱ्यो नि त्यस्तो के भने
होइन, उहाँलाई जस्तालाई त्यस्तै ढिँडोलाई त्यस्तै हो क्या, नेपरे नेपरे प्रश्न गर्नेलाई त्यस्तै त्यस्तै ठोक्नु पऱ्यो।
आफूले चाहिँ आफूलाई रानी जस्तो लाग्छ कि लाग्दैन? उहाँले घोडामा चढाउँदा लाग्यो कि लागेन त्यो गुरुमालाई?
लाग्दैन मलाई त
लागेन है।
अनि ल लाग्दो रहेछ त,
कस्तो रह्यो मुस्ताङको यात्रा, कस्तो रह्यो गुरुमा?
गाह्रो।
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 किन गाह्रो भयो?
चिसोले
चिसोले गाह्रो भयो। अनि मुक्तिनाथ पनि दर्शन गर्नुभयो, के माग्नुभयो
108 धारा बनाए
के माग्नु अब यहाँ भन्न मिल्दैन नि,
के भन्यो? माग्यो त मागेको कुरा भन,
भन्नु मिल्दैन है,
भन्न मिल्दैन,
के केलाई के माग्यो थाहा छैन त
तर पुरा हुँदैन अरे भन्दा त हुन्छ होला श्रीमानलाई,
मलाई त।
मिल्दैन भन्छ। अरू मागेको कुरा होइन, पुरा हुनुभन्दा अगाडि भन्यो भने पुरा हुन्छ नि।
के माग्यौ त? बुढा यहीँ छ, छोरा त्यहीँ छ, के माग्यौ त नि?
वा अर्को श्रीमान त माग्नु भएन नि।
चिया तपाईँ के कसरी क्वेसन गर्नुभएको तपाईँ त
होइन, गुरुमाले त, गुरुले त माग्नु पनि हुन्छ होला बेला बेला, यसो लाग्दा त नि।
उहाँले चाहिँ सक्छ है।
के अर्काको श्रीमतीलाई तपाईँ मुख छाड्ने जे पाइदियो भने तपाईँको जस्तो खालको
अन्त ए होइन होइन, आवेशमा नआउनु, तपाईँ रिसाइराख्नु भएको छ पटक पटक।
अनि के नचाहिँ कुरा गरे। अनि के अर्को श्रीमान माग्यो भने त तपाईँ के लमिन भुजेल के अर्को श्रीमान माग्दै हिँड्छौ त?
होइन, उहाँले त भन्नुभयो त अनि, होइन उहाँले त भन्नुभयो नि त, उहाँले त माग्न सक्नुहुन्छ,
त्यो चाहियो अरू श्रीमान?
माग्नुहुन्न।
अनि
तर तपाईँले अस्ति एउटा अन्तर्वार्तामा भन्दै हुनुहुन्थ्यो श्रीमतीलाई जसले पनि छोइदिने चलाइदिने गोठलाई राख्नुपर्ने अवस्था भयो भनेर भन्नुभयो।
त्यही त हो नि। अब यसरी यसरी अलिअलि ल्याउ त मेरो बुढी मैले छुने अधिकार हो त, यस्तै गरेर यस्तो यस्तो के भन्छ म त होइन?
छ्या के भइरहेको कि तपाईँ त जहिले पनि के
के
होइन,
रियलमा चाहिँ भन्नु न त्यस्तो, ल साँच्चीकै त्यस्तै साह्रो चित्त दुखेको छ नराम्रो लागेको छ भने रियलमा उसँगै बस्दाखेरि भन्नु न, यो मिडियाकै अगाडि मात्रै जात्रा देखाउनुपर्छ।
छैन होइन, अब यसो यसो गर्नुहुन्न भने नि त नि, जे भयो नि।
तपाईँले नै गरेछ त यसो यसो कम्मरमा समाउँदै यसो यसो के के गरेछ त अनि यहाँ?
कसलाई
ए अहिले तपाईँले हालिरहनु भएको छ त उयो,
कोसँग कम्मरमा समाएको चाहिँ तिमीले एउटा प्रमाण ल्याऊ है फेरि।
ल ऊ यहाँनिर हेर्नु कहाँ हालेर
कसको प्रमाण, कसको कम्मरमा समाएँ मैले?
कम्मरमा यस्तो यस्तो कुराहरूलाई ल देखाइदियो मिडियालाई।
प्रमाणै छ है, उहाँ त प्रमाण बेगर बोल्नुहुन्न नि गुरुमा, फेरि
ल
गुरुमा प्रमाण बेगर बोल्नुहुन्न
यिनीहरू के अरू त?
ल उसले त म्युजिक भिडियो गरेर चाहिँ क्या
है।
अनि त्यही त हाम्रो पनि
पहिला,
अहो,
भिडियो त हो त नि के छैन, हाम्रो चाहिँ रियल लाइफमा चलिरहेको होला।
ल
कम्मरमा समाउनै भयो तपाईँले?
यो चार वर्ष पहिला एउटा म्युजिक भिडियो गरेको थिएँ।
4 वर्ष होइन 2 वर्ष अगाडि हो।
अनि उहाँले पनि म्युजिक भिडियो मात्रै समाउनु भयो अरे त भन्ने कुरा आयो त उहाँको पनि। तपाईँले आरोप लाउनु भयो मेरो बुढीलाई चुम्मा चुटी आँखा लगाइदिने समाइदिने,
म जब
होइन यस्ता कुरा नगर्ने तरिका, त्यो तपाईँ प्रश्नको विषयमा आउनु न यार।
होइन तपाईँले त्यो आरोप लाउनु भयो उहाँलाई, त्यही भएर मैले गोठाइ राख्नुपर्ने भयो भनेर।
ल मैले त्यसो भने त
त्यो त म भिडियो देखाउन सक्छु तपाईँलाई।
जबरजस्तीको हिरो हो क्या म चाहिँ। मलाई चाहिँ जाडो महिना थियो, मलाई फिल्म हेरेको, मलाई त्यो नाच्न मन थिएन। अहिले एउटा रमाइलो जिन्दगीमा होइन, अहिले नमेटिने त्यो याद।
होइन अहिले कुरो नमिलाउनुहोस् न, झगडा हुन्छ भनेर यहाँ।
मेरो बुढीलाई उयो बुझ्छ है,
होइन उहाँले के भन्नुभएको थियो नि, मेरो बुढीलाई चाहिँ अरूले छोइदिइहाल्ने, हात लाउने, चुम्मा चाटी गर्ने, त्यही भएर म चाहिँ गोठाइ लाग्नुपर्ने भयो भनेर भन्नुभएको थियो कि।
भन तिमीले नै भन, म
सुन्नुभयो कि सुन्नु भएन हजुर?
उहाँले त्यस्तो भन्नुभयो होइन, भिडियोमा चाहिँ यस्तो गरेँ उस्तो गरेँ भन्नुभयो।
बोल्दिनँ, यसो जिस्केर भन्दिनँ नि त, यसो रमाइलो होस् सबैजनालाई।
साँच्चीको दायाँ बायाँ त छैन नि गुरुमाको?
जस्तो लाग्छ
उता भन न, मलाई भन्ने हो त नि, म भन्दिनँ केही पनि।
ल तपाईँले भन्नु न।
होइन त्यो टिकटकतिर त आइरहेको हुन्छ यताउति होइन?
छैन त त्यसो टिकटकमा जोसँग पनि बनाउँछु, छोराहरूसँग पनि बनाइरहेको हुन्छु, छोरीसँग होइन, जोसँग पनि बनाइरहेको हुन्छु म, जोसँग बुढाईसँग बनाएको हुन्छु, सबैसँग बनाउँछु।
होइन कतिपय कमेन्टमा चाहिँ गुरुआमा भएर त्यो यताउति दायाँ बायाँ अलिक सुहाएन भन्ने कुरा आयो।
जब उहाँको साइनोले पो गुरुआमा पऱ्यो त थोरै न म झाँक्री, मेरो त्यो पर्सनालिटी झाँक्रीको जस्तो छ र मेरो होइन नि, मेरो त
तपाईँले साँच्चै गर्नुभयो हो गुरुवा? चित्त दुख्दैन त्यो अरूसँग यसो?
लाग्दा म थोडी झाँक्रीमा पुगेँ, यही झाँक्रीले पाल्न परेको छ
थोरै न म झाँक्री नै हो, म माता हो भन्न खोजेको हो कि थोरै न म माता बनेर केन्द्र सम्हालेर बसेको छु भनेको।
तपाईँलाई चित्त दुख्दैन त्यत्रो अरू केटाहरूसँग टिकटक बनाउँदा यसो अँगालोमा लागेको गर्दाखेरि त्यो बनाउनु त पर्छ अब कथालाई आएपछि त।
मलाई लाग्छ उसको जिन्दगी, उसको खुसी।
लाग्दैन? दुख्दैन?
कतिजना छोरी मान्छेहरूले चाहिँ होइन एज अ त्यो म्यारिड भइसकेपछि चाहिँ as a woman as a mother भइसकेपछि लाइफ सकियो,
तर यस्तो छ, अब म चाहिँ के भन्छु भने सकेसम्म एउटा बिहे गरेर आइसकेपछि एउटा स्वास्नीको चाहिँ दायित्व पुरा गर्नुपर्छ।
त्यो आरोप लाउनु भयो तपाईँले दायित्व पुरा गर्नु भएको छैन भनेर घुमाएर भन्नुभयो नि त।
होइन दायित्व भन्दा चाहिँ यस्तो क्या, घर व्यवहारहरू, हरेक काम कार्य सपोर्ट होइन।
त्यही त सघाउनु भएको छैन गुरुमा तपाईँले? हेर्नु त तपाईँले आरोप लाउनु भयो गुरु,
उहाँले मलाई सपोर्ट चाहिँ दिनुभएको होइन, मलाई आरोप चाहिँ बेसी लाउनु भएछ। त्यसो भए आरोप त मलाई दिनमा लगभग 300वटा जति आउँछ होला आरोप मात्र।
सपोर्ट गर्नु भएको छैन हजुरले? कस्ता कस्ता आरोप आउँछन्?
कामै त्यस्तै गर्नुहुन्छ त आइहाल्छ नि होइन, कामै त्यस्तै गरेपछि त आरोप त आइहाल्छ नि।
मलाई फेरि मलाई आरोप कस्तो आउँछ भने पैसा मान्छेलाई दियो भन्छ, कहिले हामीलाई छैन भन्छ, उसलाई हेरेर भन्छ। अनि उसले जोस् भनेको कुरा पनि स्वाभाविक हो,
अलिकति तपाईँहरूको धेरै झगडामा यताउति हेर्दाखेरि म पनि बेला बेला आइरहेको छु आफ्नै घर सम्झेर होइन। एकले अर्कालाई शङ्का गर्ने बानी छ कि जस्तो लाग्छ धेरै
मलाई त गर्नुहुन्न, मैले चाहिँ उहाँलाई गर्नु।
धेरै।
म त गर्दिनँ फेरि।
हावा नचल्ने त पात हल्लिँदैन होला गुरु।
ल ढुक्क हुनुहोस्, उसलाई म शङ्का चाहिँ कुनै लाइफमा पनि गर्दिनँ कि उसलाई जतिखेर पनि जहाँ जान पनि मैले फ्रिडम भनेको नबिग्रियोस्, भोलि बिग्रिएको खण्डमा त मैले त छोड्दै छोड्दैन फेरि होइन। म त 3 वर्ष 5 वर्षपछि भने पनि थाहा पाइहाल्छु है, चङ्गा चेट माथि हावा सरर देउता बोलाउनु पऱ्यो भने त सबै थाहा पाइहालिन्छ होइन।
हो।
तर म उसको विषयमा देउता किन बोलाउन चाहन्न भने लाइफ सबैको जिन्दगी एउटै, बाँच्न पाउने अधिकार छ। छोराले सुत्दा ए बाबु भनिसक्यो ढोकाबाट, हामी खतरा मान्छे हो नि, हामी छोरा
अनि हजुरले चाहिँ किन शङ्का गर्ने त यति साह्रै? पात पनि हल्लिएर हो कि हावा चलेर हो कि यति
मैले त भेटेको एक दुईचोटि त्यही भएर नै हो।
के हो? रङ्गे नै भेट्या हो
रङ्गे मतलब त्यो बोलेको अरे
होइन। गर्लफ्रेन्ड मेरो, म ढाँट्दिनँ, मेरो गर्लफ्रेन्ड थियो, गर्लफ्रेन्ड पहिलाको
त्यहाँदेखि मलाई विश्वास लाग्दैन।
है?
गर्लफ्रेन्ड। अनि उसले चाहिँ यहाँ ट्याटो हान्न लिएर गएको थियो एकपल्ट,
ए भयो ल, यो कहानी तपाईँले पहिला पनि इन्टरभ्यू सुनिरहनु भएको छ।
है
ल के भयो के भयो अझै भयो भनेको
उसैको ट्याटो हानेन भनेर मैले छोडिदिएको।
ल
त्यहाँदेखिबाट हाम्रो
गुरुको के बाहिर बाहिर चरी खाने बानी हो क्या गुरुमा?
हेर्न
न होइन होइन नराती भन्नु छ।
पुरै त्यो बेला त 5-6 महिना चलाएको थियो दुईजनाले चक्कर हो नि, अहिले नचलाएको छ कि भन्ने जस्तो लाग्यो।
ओ my गड है, 5-6 महिना अनि नराटी भन्नु त गुरु तपाईँ हुनु त एउटा कुरा पनि ढाँट्ने त कहिले नि होइन, खुल्ला किताब हो।
5-6 महिना पछाडि थाहा पाएको हो नि त मैले।
लसपस चाहिँ भयो कि भएन त्यति
लसपस त्यस्तो होइन, बोलचाल त जोसँग नै हुन्छ नि। एउटै घरमा दिदीबहिनीसँग आमा बुवासँग केलाई सोध्नु त एउटै छाना मैले विश्वासै नभए संसार विश्वासमा सुत्छ अड्किन्छ।
बेला?
बोलचाल हुँदैमा होइन, यसरी अङ्कामाल हाल्दैमा सबै चिज नराम्रो हुन्छ भने।
तर गुरुमाले त अलिक शङ्काजनक तरिकाले हेर्नुभयो।
अब उहाँ अलि यस्तो छ, उहाँको बानी व्यवहार के छ भने सकेसम्म कोहीसँग नबोलेस् भन्ने उहाँको धारणा छ। प्रकाश भुजेल चाहिँ कोहीसँग नबोलेस्, नहिँडोस्, उसले दिएको पनि नखायोस्, मैसँग बस्योस्, मेरै घरमा बस्योस्, मलाई छोडेर चाहिँ एक सेकेन्ड पनि टाढा नगयोस् भन्ने उसको सोच छ। ल सोध्नु न हो कि होइन, सोध्नु न हो कि सोध्नु न, तपाईँले सोध्नु न पक्कै नै एकछिन।
होइन, यस्तो हो, एउटा छोरी मान्छेको लागि एउटा चुप लाग्नु न।
ल तपाईँ किन हाने त्यत्रो मिडियाको अगाडि आइया
अनि के तपाईँ चाहिँ मलाई चाहिँ बोल्नै नदिनु हान्छु त। अनि हेर्नु न, अघि म के बोलिरहेको थिएँ त्यो बेला पनि मेरो कुरा काट्नुभयो होइन, अहिले म बोल्न खोज्छु फेरि पनि मलाई चुप लाग्नु
हो,
अनि मलाई
भन्नुहुन्छ नि।
हेर्न चाहिँ पाइन्न है फेरि गृहमन्त्रीलाई मनाने भयो, कुटपिट भयो है।
मानहानि भयो एकदमै। यहाँ हेर्नु न हानेको यी फक्कै अहिले मिडियाकै अगाडि त फाक्कै हिर्काइसक्यो।
ओहो,
अनि
भनेपछि हनुमान धुलाई बाम धुलाई होला मिडिया बाहिर भएपछि त होइन।
त्यस्तो हुँदैन।
गुरुमाले के भन्दै हुनुहुन्थ्यो, बोल्न दिनु भएन तपाईँले?
उहाँलाई बोल्नु कमलीको छोरी।
फोन आयो तपाईँको कसको हलै अहिले छोड्नु
एकछिन एकछिन इन्टरभ्यूमा छ,
राम्री बुढी हो,
राम्रै तपाईँले पट्याउनु भयो है तपाईँले, ल नराटी भन्नु सायद
नराम्री हो
मलाई उसले पटाएको
होइन, पट्याउनु चाहिँ उहाँले पट्याउनु भयो हो, तर यो हाम्रो जुन रिलेसनसिप अहिले आज वुमन ए त्यो म्यारिड लाइफ चाहिँ होइन, मेरो फोर्सले भएको,
फेरि
हो
उहाँको फोर्सले होइन। बिहे गरौँ, बिहे गर्नै पर्छ, तपाईँले मलाई अब भित्राउनै पर्छ, बुढी बनाउनै पर्छ भनेर जबरजस्ती चाहिँ मैले गरेँ।
हो। पहिला त यत्तिकै तपाईँलाई नि खेलाउन जस्तो ठान्नु भयो क्या हो, खेलाउन जस्तो यसो घुमाउनु मात्रै भएको थियो क्या हो?
नत्र मैले नचाहेको भए यस्तो हुँदैन थियो।
होइन, हामी बिहे गर्ने सुरसारमा थिएनौँ। अब उहाँले मलाई अति नै तनाव दिएपछि अब मर्नु न बाँच्नु नै बनाइदिइसकेपछि अब त अब तपाईँले मलाई लगाएन भने म त फेरि अब बागमतीमा डाइभ हानिदिन्छु भनेर थाल्नुभयो। अनि बिहे गर्नु पर्यो नि त।
होइन, ट्याप नै पार्नुभयो तपाईँलाई?
मलाई च्यापमै पारे अब म त सिधै भन्छु। उहाँले मलाई गडबड भयो, धेरै नै तनावै मानसिक तनाव दिएपछि अब बिहे नै गर्नुपर्छ भनेपछि
अनि पहिला झुटो आश्वासन दिएर तपाईँले पनि त्यो स्वार्थ पुरा गर्नुभयो होला। अन्त
ल
त्यस्तो स्वार्थको कुरा हुँदैन नि त। उसलाई अब म ह्यान्डसम लाग्यो होइन, माया बसेपछि के गर्छ 40-50 वर्षमा।
है धेरै माया चाहिँ कसले गर्ने, हजुरले कि उहाँले?
अब धेरै माया चाहिँ उहाँले गर्नुहुन्छ होला सायद।
मैले हो,
उहाँले पनि गर्ने।
मैले नै हो,
अब मैले चाहिँ माया गर्छु होइन, तर सीमित रूपमा, किनभने माया भनेको धेरै पनि गर्न फाप्दैन कि, ठिक टाइम टेबल हुनुपर्छ।
हो रहेछ।
कतिपयले अब यो जोडी चाहिँ अहिले भाइरल जोडी सर्वाधिक टिकटकमा सबै रुचाइएको हो होइन, कतिले डाहा पनि गर्नुभएको छ, कतिले चाहिँ यो जोडी है, कतिले चाहिँ यो जोडी चाहिँ बाउ
डाहा गर्ने त धेरै छन्, धेरै छन् के मलाई जुन जुन होइन, कति कति केटीहरू नराम्रो भन्छन् कि यो मलाई त्यो टिकटकमा कमेन्टहरूमा लाइभतिर होइन, यहाँ चुप लाग्नु नि तपाईँ।
प्रकाश भुजेलको बुढी बन्न पाएदेखि स्वर्गै जान्छु भन्ने धेरै छन् कि।
त्यो सबै मेरो बुढालाई मन पराउनेहरू अनि सौता बन्न नपाएर त्यस्तो भनेका जस्तो लाग्छ हौ मलाई। सबै आइमाईहरूले डाहा गर्ने जति कि नत्र भने मैले त कसैको घरमा गएर केही गरिदिएको होइन,
हो बिगारिदिया त छैन
तिम्रो बुढा भनिदेऊ न,
कसैको बुढासँग बोल्न गएको, कसैको दाजुभाइलाई बिगारेको, कसैको घरको उसको बाउआमाको खाइदिएको, उसको कमाइ खाइदिएको त थिएन होला। तर यति साह्रो रिस गरे, यति साह्रो नराम्रो भन्छन् कमेन्टतिर कुनै कुनैले, अचम्म लाग्छ कि वाइ
अनि के लाग्छ ल सुन न त,
है। कतिले त एउटा कमेन्ट है, म एउटा कुरा
बाबालाई मन पराएर होला जस्तो लाग्छ।
प्रकाश भुजेल नराम्रो मान्छे हो त ल तिमीले भनिदेऊ नि त समाजको अगाडि।
मेरो लागि त नराम्रो
हो कि होइन? नराम्रै हो, किन कसरी नराम्रो ल भन्नु त?
उहाँले मैले भनेर मलाई माया गर्नुहुन्न।
पक्का
फेरि तपाईँ किन उचाल्यो?
होइन, पक्का माया गर्नुहुन्न तपाईँले?
माया नगरे बुढीलाई छेउमा ल्याएर राख्थ्यो?
ओहो, होइन यसो देखावटी पनि हो कि भन्ने पनि हुन्छ
अहिलेसम्म उसलाई कपडा धुन लाएको छैन, अहिलेसम्म भात पकाउनु लाएको छैन, अब कस्तो माया गरे होला?
होइन। बनाउनु भएको छैन खाना, कपडा धुनु भएको छैन?
घरमा काम गर्ने मान्छे छ, उसलाई
त्यो भनेको आफ्नो घरको स्थिति अनुसार हो नि त होइन। भोलि गएर के गरेर अप एन्ड डाउन हुन्छ लाइफमा होइन, अनि डाउन भएको खण्डमा त गर्नु परिहाल्छ नि।
हो,
अहिले हाम्रो ठिक छ, त्यही भएर त गरेको छैन, नत्र भने म त ठिक छु त गरेको छु होइन।
बिहे गरेदेखिबाट
एक
बिहे होइन
अनि एक छाक पकाएर खुवाउनु भएको छैन?
वर्षसम्म मैले उहाँकै लुगा धुने, घर सफा गर्ने, खाना पकाउने सबै उहाँलाई मैले आफैले गरेको।
होइन, तपाईँले एक छाक एक चोइली पनि पकाएर खुवाउनु भएन भन्ने गुनासो गर्नु।
जब उहाँको स्थिति
अहिले त छैन,
अहिले चाहिँ छैन होइन, तर एक वर्ष बिहे गरेर एक वर्षसम्म चाहिँ मैले आफैले बनाएर खुवाएको हो।
लगभग अहिले 1-1.5 वर्ष, कति वर्ष भयो तिमीले भातै नखाएको मलाई?
कति भयो त्यो नसोध्नु, तर होइन एक वर्षसम्म चाहिँ मैले आफैले गरेको। त्यहाँ पछाडि हाम्रो आर्थिक अवस्था होइन, घरको अवस्थाहरू राम्रो हुँदै गयो, त्यसपछि काम गर्ने मान्छे राख्न सक्ने भयो होइन। त्यो पछाडि पो मैले नगरेको त।
कथाले माया अनुसार चलिरहेछ जे होस् होइन।
कसैले भन्दैन आफ्नो लाइफको त्यो हुन्छ नि, राम्रो भएपछि राम्रो तरिकाले बस्नु पर्यो नि।
होइन, राम्रो भएपछि त राम्रै हुनु पर्यो। ऊ बेला काम गर्ने नहुँदा त्यो दुःख सुखमा गर्नुभयो
होला गाउँबाट हेर्दा त्यस्तै परिवेश, अलि सानसानो त्यो परिवारबाट हेर्दाखेरि काम नगर्नु, एउटा बुहारी भएर घरको खाना नपकाउनु, भात नपकाउनु, त्यो अलिकति कस्तो कस्तो देखिन्छ होला, तर छ नि त होइन। अलिकति राम्रो भइसक्यो, हाइफाई फ्यामिलीहरूले कुनै बुहारीहरूले काम गर्छन् त त्यति साह्रो गर्दैन होला जस्तो लाग्छ।
हो हो, पक्का पनि सही कुरा, सही कुरा, म्यामको कुरा सही है, गुरुबाको पनि कुरा सही।
त्यो यो घरको भाँडामा चाहिँ खाना पकाउनु त्यो चाहिँ आफ्नो आर्थिक अवस्था अनुसार जस्तो लाग्छ कि मलाई चाहिँ।
अब तपाईँहरूको जोडीलाई कतिले डाहा गरे, कतिले आरिस गरे होइन, यो चाहिँ बाउ छोरीको होइन जोडी टिक्दैन भनेर धेरैले भनेको छ।
तर भोलि गएर
ए होइन होइन
बाउ छोरी
कसले के भनेको कसलाई के
सरी होइन,
भन्नुभएको छ
भनेको होइन, तपाईँ पत्रकार भयो भने मैले हात हालेँ, तपाईँ त्यस्तो नचाहिएको समाजमा तपाईँले त्यस्तो, तपाईँले हात लाउने होइन, तपाईँलाई अहिले लात पनि लाइन्छ, फेरि पाल पऱ्यो भने लात पनि लाइन्छ, फेरि जे पाइ त्यो पनि मेरै घरभित्र आएर मलाई नै बाउ छोरी भन्ने तपाईँलाई लात लाग्यो।
कतिले त्यस्तो भनेका छन् क्या, उहाँहरूलाई के सन्देश? तपाईँले त्यसो गर्नु मिल्दैन, हात लाउन मिल्दैन है तपाईँले। होइन त्यसो गर्नु मिल्दैन तपाईँले। गुरुमाले कति होइन मैले भने होइन, कमेन्टमा कतिपय ठाउँमा देखाएको थिएँ क्या, होइन कमेन्टको कुरा देखाएको थिएँ।
कमेन्टको कुरा भन्यो नि त, तपाईँले भन्नु भन नि त, तपाईँ के हो तपाईँ लाज
गुरुमा हेर्नु त मलाई उहाँले त पिट्नु भयो, दुख्यो मलाई।
तपाईँले नि
ए छोरी लैजाऊ छोरी,
अब
कुट्ने मात्र होइन, यहाँ त ज्यान धुलाइ होला नि, बाम धुलाइ होला।
होइन म गुरुमालाई सोध्दैछु क्या, कतिपयले अनि त्यो डाहा गर्ने आरिस गर्ने टोली त छ भन्नुभयो नि।
तपाईँ अर्काको घर, तपाईँ अर्काको घर परिवारमा आएर उचाल्ने पछार्ने काम नगर्नुहोस् न। तपाईँ यहाँ उचाल्न पछार्न मेरो बुढीलाई चाहिँ तपाईँले चाहिँ उचाल पछार गरेर चाहिँ झगडा पारिदिनु खोज्यो, हामीलाई थाहा छैन।
होइन गुरुमा मैले झगडा पारेको छैन है।
तपाईँहरूको मसाला यो हो नि त।
कहाँ उहाँहरूले भनेर झगडा गर्ने मान्छे हो त मैले
होइन, अहिले लास्टमा अहिले हेरिराख, अहिले एकछिनपछि के के हुन्छ, के के भनिदिन्छन्, के के भन्छन्, दुई बिचमा लडाइँ पारिदिने।
अनि त उचाल्दा उचालिने मान्छे हो उहाँ? होइन होइन मैले उचाल्दा उचालिने मान्छे हो र तपाईँको श्रीमतीको विश्वास छैन हजुरलाई?
मलाई विश्वास छ भने पनि तपाईँले अहिले यहाँ प्रेसर तताइदिनुहुन्छ क्या उसलाई पनि। अहिले एकछिनपछि हाम्रो यहाँ लडाइँ पर्न सक्छ तपाईँले गर्दा। ठिक्क सोध्नुहोस् क्या, कहाँ नचाहिने कुरा कहिले चुम्मा चाटी गऱ्यो भने छ, कहिले कहाँ लग्यो भने छ नि, यस्तो कुराले त हामीलाई त अहिले विवाद पारिदिने हो।
होइन त्यो भन्नेहरूलाई अब मैले दोहोऱ्याएँ होइन, होइन त्यो भन्नेहरूलाई के छ गुरुमाको सन्देश, मायाले भनिदिनुहोस् त।
होइन, उहाँहरूको नजरले अब उहाँहरूको सोचाइले दिमागले जतिसम्म भ्यायो त्यति भन्ने हो त्यति। तर त्यतिखेर
होइन तर तपाईँहरूको जोडीलाई यति साह्रो आँखा लाग्छन् कि यो जोडी त अब 2-4 वर्ष पनि टिक्दै टिक्दैन, डिभोर्सै हुन्छ, नाटकै हो, नौटङ्की नै हो भनेकै कतिले।
होइन
तर तपाईँले त प्रुभ गरेर देखाइसक्नु भएको छ नि।
कतिपय मान्छेहरूको चाहिँ त्यो मान्छेको कतिपय होइन सबै मान्छेको चाहिँ एउटा होइन हामीले के पोजिटिभ कुरालाई भन्दा पनि नेगेटिभ कुरालाई चाहिँ क्याप्चर गरिहाल्छौँ कि, त्यो चाहिँ ह्युमन नेचरै हो। सबै मान्छेको के माइन्डले पोजिटिभ कुरालाई भन्दा नेगेटिभ कुरालाई एकैचोटि क्याप्चर अनि लिन्छ भने त्यसको बारेमा सोच्न थालिहाल्छौँ कि। मान्छेहरूले प्राय कुरालाई चाहिँ नेगेटिभ वेमा हेर्छन् कि अहिलेको जमानामा चाहिँ। त्यही भएर अब हाम्रो बुढाबुढीको बिचमा त छैन, हामीलाई त केही प्रब्लम छैन, उहाँको उमेरदेखि मेरो अनुहारदेखि उहाँको फेसदेखि हामीलाई त केही प्रब्लमै छैन। जस्ट हामीलाई त मलाई त चाहिएको छ उहाँको माया होइन, उहाँ मलाई चाहिएको छ, मेरो बुढा मलाई चाहिएको छ। तर उहाँहरूले चाहिँ किन देख्नुहुन्छ उहाँको त्यो बाउको जति उमेर रे, उहाँको फेस यस्तो रे उस्तो रे, बाउको उमेरसँग बिहे गरेको रे, पैसा देखेर बिहे गरेको रे।
पैसामा चाहिँ उ गरेर उ गरे।
तपाईँहरूले देख्नु भएको छ र पैसा गरेर देखेर बिहे गरेको कस्तो ठाउँबाट हामीले स्ट्रगल गरेर कहाँसम्म आएको त्यो त हामीलाई थाहा छैन होइन। अहिले आएर एक्कासी हो हामीले रिभिल नगरेको हो, 1.5 वर्षसम्म हामीले बुढाबुढी भनेर नदेखाएको हो सामाजिक सञ्जालमा होइन। पछि देखाएको एक्कासी देखाउँदाखेरि बिहे नै गर्दैन भनेको थियौँ,
हामी बिहे नि गरिदिनु भने है,
ओहो
तर पछि बेबी आयो, त्यसपछि चाहिँ बेबी आइसकेपछि चाहिँ हामीले बिहे भयो भनेर त्यसपछि रिभिल गरेको।
गुरु के भन्नुहुन्छ, पैसा देखेर बिहा गरी भनेर कतिले भन्नुभएको छ गुरुमालाई है?
त्यो भन्दिनँ म बिचरा, ऊ पनि ऊ त्यस्तै परिस्थितिमा आएको थियो, म पनि त्यस्तै
उहाँलाई भए पनि ठिक नभए पनि ठिक।
पढ्छु भनेर आएको हो म खासमा होइन,
परिस्थितिमा थिएँ। अब उहाँ बिचरालाई अब त्यतिखेर माया बस्यो, अब माया बसेपछि के होइन, जिन्दगीमा माया नै सबभन्दा ठुलो कुरा। अब
तपाईँ उहाँलाई त त्यो भनेर आएर तपाईँले चाहिँ आफूभन्दा राम्री सानी भर्खरी भनेर बिहा गर्नुभयो अरे तपाईँले, त्यो हो यो सत्य?
त्यस्तो होइन।
त्यो पनि होइन।
मोहनी लगाएर ल्यायो क्या लागो मोहनी, अब मेरो चाहिँ दन्त मोहनी हानिदिएको, बुढी पछि पछि लाएर आएछ,
तपाईँले मर्नी लाउनु भयो, कुन मन्त्र हान्नुभयो तपाईँले भन्नुहोस् त नडाटी? हो पक्का हो गुरुमा?
अब जे भएर भए पनि पछि लाएर आइसक्यौँ,
माया बेसमारी लाग्थ्यो, औडा माया
अहिले आज तपाईँले बाचा गरिदिनु पर्ने हुन्छ। त्यो धेरै भाइरल जोडीहरू, धेरै रुचाइएको जोडीहरू पछि गएर टुट्ने फुट्ने धेरैको देखाएको छौँ हामीले। तपाईँहरूको यो जोडी कहिले टुट्दैन कहिले फुट्दैन भने तपाईँले दर्शक श्रोतालाई आज बाचा गर्नुपर्ने हुन्छ।
भनिदेऊ त,
टुट्दै टुट्दैन, टुट्दै मेरो तर्फबाट त टुट्दै टुट्दैन, बाचा भयो मेरो तर्फबाट हुँदैन त्यस्तो।
टुट्दैन, बाचा भयो तपाईँको। गुरुको के हो त ल?
उसले गडबड गर्यो भने टुट्छ,
टुट्छ?
मैले गर्नु गऱ्यो भने चाहिँ टुट्छ।
गडबड गर्यो भने टुट्दैन।
ए
अनि माफी पनि त हुन्छ नि मायामा।
मायामा माफी हुँदैन, मायामा धेरै।
आफूले गल्ती गर्यो भने चाहिँ हामीले चाहिँ त्यो सहेर माफी दिएर बस्नुपर्ने होइन।
होइन धेरैचोटि माफी हुँदैन भनेपछि धेरै माफी दिइसक्नु भयो क्या गुरुमालाई?
गुरुमालाई त
गुरुमाले चाहिँ
गुरुबाले चाहिँ
हो, गुरुमाले के गर्यो त्यस्तो? तपाईँले माफी दिनुपर्ने, मैले अहिलेसम्म सरी भन्नुपर्ने काम गरेको छु
गुरुआमालाई कतिचोटि 100 चोटि बोकेर ल्याउनु पर्छ मैले बाहिरबाट।
हो। त्यो त उहाँ तपाईँले गल्ती गरेपछि पो रुएर त्यो जङ्गल जङ्गल गएर बस्ने हो त म
अनि धेरै सताउनुहुन्छ अरे तपाईँले भन्ने पनि सुन्यो यहाँ
आमा होइन। उनीहरू गल्ती गर्नु छ, उनीहरू मलाई चित्त दुख्नु छ आफ्नो होइन, मुटु फुट्ने गरी रुनु छ आफू, अनिखेर अति गरेको हामीले रे के।
होइन, म यस्तो क्या, म दिनभरि थकाइ लाग्छ, दिनभरि काम गर्छु, अनि म चाहिँ साथीभाइहरूसँग गाडी लिएर एकछिन यसो बाहिरतिर घुम्न जान्छु। कहाँ हो रुक्कन तुरुन्त घरमा आउने कि नआउने, नत्र म बच्चा लिएर गएँ भने लुट्टे भयो।
त्यहाँ साथी भाइको ठाउँमा अरू पनि हुन सक्दैन होइन।
है।
त्यस्तो अब नदेखिकन भन्नु मिल्छ र?
फेरि शङ्का, फेरि धेरै शङ्का गर्नु पनि नराम्रो, लङ्का जलाउँछ अरे नि त शङ्काले,
एकचोटि त देखेकै हो त अनि एकचोटि देखेपछि विश्वास नलाग्ने चाहिँ त।
गाह्रो छ।
मैले पनि देखाएको थिएँ नि,
खै त कहिले कोसँग कहिले
देखायो।
देख्नुभयो?
कहिले झुटो आरोप लगाएर हुन्छ?
देख्नुभयो? ल आरो पोल खोलाखोल भयो है।
हावा हो है यो चाहिँ, हावा हो।
हो कि होइन भन्नु त?
सत्य तथ्य निष्पक्ष रूपमा मैले देखेको हो।
होइन, एकजना त्यो
किन खडा बोले कि
को भनौँ
टिकटकमा
ल भन्नु।
हो देखेकै हो।
यो त प्रकाश भुजेल।
ए होइन, उहाँहरूले फेरि फकाउन गाह्रो हुन्छ भनेर कुरा घुमाउनु भयो कति छिटो हेर्नु।
होइन कस्तो
ठिक छ, कोही बात छैन, यस्तो कुराहरू गर्नु।
ल ठिक छ, अब रमाइलो कुरा पनि छ सँगसँगै हामी मुस्ताङको कुरामै थियौँ, त्यहाँबाट यता आइहाल्यो कुरा। घोडाचढी गरेको भिडियो भाइरल छ, यो चाहिँ नि मुभी हो कि फिल्म हो कि के हो त? अब त्यहाँबाट जाउँ त खुलाउँ त
यो त अन्तर्राष्ट्रिय लेभलमा चल्छ, हेरिराख्नु।
है। मुभी हो कि फिल्म हो कि म्युजिक भिडियो हो कि के हो म्याम?
यो त नेपालको नम्बर 1 मा चल्न सक्छ होइन। सेवा फिल्म प्रणालीबाट आजै यही वैशाख महिनाको पहिलो हप्तामा होइन त, वैशाख महिनाको पहिलो हप्तामा सेवा फिल्म प्रणालीबाट आउँछ। तपाईँहरूले मजाले सब्सक्राइब गरेर लाइक गरेर हाम्रो भिडियोलाई जसले धेरै बनाउँछ टिकटक, जसले धेरै भ्युज बढाउँछ त्यसलाई हाम्रो तर्फबाट कति हजार, तिम्रो 10,000 तिम्रोबाट, मेरो 20,000, 30,000 पुरस्कार छ।
10,000
ए 30,000 पुरस्कार घोषणा गरिसक्नुभयो?
टिकटकमा भाइरल हुनु पर्यो।
ओ my God,
ल 30,000 रुपियाँ प्रकाश भुजेललाई नेपाल तान्त्रिक झाँक्री सङ्घमा लिन आयो हुन्छ होइन। त्यो भिडियोमा जसले टिकटक बनाएर भाइरल बनाउँछ,
हो गुरुमा, जसले बनाउँछ, जसले धेरै बनाउँछ जसको धेरै भाइरल हुन्छ
जसले बनाउँछ। ल वैशाख पहिलो हप्तामा गीत आउँछ सेवा फिल्म प्रणालीबाट होइन। लाइक कमेन्ट पनि हुनु पर्यो, सेयर पनि हुनु पर्यो। टिकटक जसले बढी बनाउँछ सामाजिक सञ्जालमा, मेरो यसको तर्फबाट 10,000, मेरो तर्फबाट 20,000, 30,000 आयो।
है, ढ्याम्मै घोषणै गरिदिनु भयो।
दिने भने हामीले दिन्छ।
गुरुमाले पनि दिने। कस्तो खालको गीत बनाएछ गुरुमा यो? अलिकति धेरै राम्रो।
मेरै लागि प्लानिङमा बनाएको हो जस्तो लाग्यो कि यो त।
ओ my God, है तपाईँ कथावस्तुमै छ?
ए टिकटकमा आउने, जेपिटी गर्ने, भाइरल हुने, रुवाबसी गर्ने के के भनेर मेरै लागि बनाएको हो कि प्लानिङमा।
टिकटकमा आउने भाइरल,
ओ my God, हो साँच्चै?
टिकटकमा आउने हो, टिकटकमा आउने भाइरल हुने, जताभावी गई रुवाबासी गर्ने, ओइ मैचाङ ओइ मैचाङ जेपिटी
प्लानिङमा हो कि होइन भन्नु त? हो, मलाई थाहा थियो। होइन, टिकटकमा आउने, जेपिटी गर्ने, भाइरल हुन रुवाबसी गर्ने।
ए नाम पनि मैच्याङ।
मैचाङै उसको नामै मैचाङ।
आहा, अनि तपाईँले साँच्चीकै टिकटकमा भाइरल हुन जे पनि गर्नुभयो हो?
कहाँ जेपिटी गरे हो?
अनि हाम्रो यहाँ सुन्नु न, हाम्रो झाँक्रीको फिल्म नै आउँदैछ है।
होइन होइन होइन, होला, मलाई त भन्नुभएको थिएन।
फिल्म पनि आउँदैछ अब,
झाँक्रीको फिल्म नै हामी बनाउँदैछौँ। यदि कोही डाइरेक्टर प्रोड्युसर होइन, या पैसा हाल्ने त्यो के भन्छ, पैसा सैसा लगानी गर्नेहरू यदि हुनुहुन्छ भने चाँडै नै झाँक्रीको फिल्म चाहिँ देशव्यापी रूपमा इन्टरनेसनलमा चल्ने गरी झाँक्रीको फिल्म बनाउँछ।
प्रड्युसर डाइरेक्टर है। गुरुबाट अब झाँक्रीबाट तपाईँ हिरो हिरोइन नायक नायिका नै हुनुभयो तपाईँहरू।
नचाहेको नगर्नु, त्यो त यसो जन दर्शकहरूलाई राम्रो होस् भनेर त्यो फिल्मबाट जति उठ्छ पैसा, त्यो पैसाले चाहिँ गाउँ गाउँमा चाहिँ वृद्ध आश्रम बन्छ, अनि त्यहाँपछि मन्दिर बन्छ, बाटोघाटो चौबाटो, त्यो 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 फिल्मबाट उठेको पैसा
सबै भन्छ है। तपाईँले अहिले जति पनि चाहिँ नि भक्तहरूबाट सेवा शुल्क अब उहाँहरूले माया गरिदिएको सबै सक्नुभयो, के पनि छैन।
सबै केही पनि छैन, त्यो मलाई चाहिँदैन।
सडकमै आउनुभयो हो गुरुबा अहिले?
सडकमा चाहिँ नभनौँ, जस भाडा तिरेर चाहिँ बस्न सकेको छौँ।
खाना चाहिँ पुगेको छ त्यो दाल भात है, मासु भात खाने पनि सक्यो अब, गाह्रो छ
कसले मासु भात कुरै भएन। हामी त ढेँडो खाने मान्छे हो यार, हामीलाई केही छैन।
होइन, अरूको सेवा गर्दा गर्दा ए
हामी जिरो लेभलबाट आएको, हामी जिरोमै पुगे पनि कसैलाई केही मतलबको कुरा भएन,
त्यस हामीले जस्तोसुकै सिचुएसनलाई चाहिँ हामी म्यानेज गर्न सक्छौँ।
पार गर्न सक्छौँ।
गर्न सक्नुहुन्छ। गुरुमाले कतै बचाएर राख्नुपर्छ, यसो छोरा छ यसो चाहिन्छ भन्नुभएन उहाँले?
बेको
त्यस्तो चाहिँ भनिनँ जस, तर म आफू गरेर के गर्छु भनेर चाहिँ उहाँलाई फोर्स गरिरहेको छु। जस
अब त केन्द्र पनि सार्ने भन्ने कुरा आयो, के हो?
एकदमै
किन केन्द्र खालि कहिले यता कहिले उता के भइरहेछ यो?
हो। मासतिर अलिकति यहाँबाट 9 किलोमिटर माथि साँखु भन्ने ठाउँमा काठमाडौँबाट।
टाढा पनि भयो।
अनि त्यहाँपछि मेरो त्यो बाटोमा त्यस्तो एक्सिडेन्ट पनि भयो होइन। अनि त्यो बाटोमा हिँड्दाखेरि मलाई त्यही छलकपट आइरहेछ कि, त्यही छलकपट त्यहाँ आएपछि त्यही याद आउने होइन। त्यो ठाउँमाको बाटोमा हिँडेपछि त्यो त्यहाँ एक्सिडेन्ट भएको मलाई याद आएको भएको कारणले गर्दा म त्यता बस्न रुचाएँ।
है त्यहाँ जाने बेला तपाईँलाई
मलाई त्यही बाटोमा जाने साथ त्यहाँको त्यही याद आउँछ।
ओ my God, कहिले यसो छलकपट दिने छोप्ने दायाँ बायाँ?
त्यो त जिन्दगीभर नबिर्सिने घटना हो त्यो। त्यहाँ त्यो बाटो जहिले नै हिँड्दा त्यही सम्झना आएको कारणले गर्दा म त्यो बाटो छोडेँ।
अब सारा भक्तहरूले तपाईँलाई कतिले कुरिराख्नु भएको छ, फोन गरिराख्नुहुन्छ हामीलाई नै कतिले होइन, उहाँहरूलाई त्यो नम्बर पनि लागेन भन्नुहुन्छ।
98 43 24 23 45, 98 0 80 87 567, 98 19 50 95 51 र प्रकाश भुजेल फेसबुक आइडी र इमो भाइबर म्यासेन्जरमा तपाईँहरूले कल गरेर तपाईँहरूले हाम्रो नजिकको प्रहरी कार्यालयमा गएर पनि प्रकाश भुजेलको आश्रम कहाँ छ भनेर देख्नु।
हजुर, पक्कै पनि तपाईँलाई आएर गइसकेको नयाँ वर्षको धेरै धेरै शुभकामना। अनि अहिले हामी अन्तर्वार्ताको कुरा गर्दा गर्दै फेरि
82 त्यो मैले 81 सालमा पक्कै नै केही न केही हुन्छ भनेको थिएँ नि मैले, आफैले आफैलाई तपाईँहरूले कति अनुमान गर्नुहुन्छ।
हो
81 सालमा अन the spot जे पनि हुनसक्छ, 81 हुनसक्छ भनेको थिएँ। त्यो 81 मलाई लाग्यो। अब 82 सालमा चाहिँ सबैको मङ्गलमय शुभकामना र 82 सालमा चाहिँ रक्तपात बढी हुने सम्भावना बेसी छ, त्यसैलाई ध्यान पुर्याउनु।
भलो होस्। पक्कै पनि तपाईँहरूको अहिले आउँदै गरेको म्युजिक भिडियो पनि सुपर डुपर होस्, यो जोडी पनि जमोस्, छुटेको टुटेको देख्न नपरोस्, सुन्न नपरोस्। तपाईँले बाचा पनि गरिसक्नु भएको छ। अन्तिममा तपाईँको चेलीमाथि कहाँ हातपात भयो भन्ने कुरो पनि आयो।
चेलीमाथि कसले?
हजुर होइन, शर्मिलाजीमाथि हातपात भयो भन्ने कुरा पनि आयो, के रहेछ?
ए शर्मिला वाइबालाई चाहिँ अहिले हस्पिटलमा हुनुहुन्छ है, अहिले हस्पिटलमा हुनुहुन्छ, उहाँको शीघ्र स्वास्थ्यको कामना।